74 माघसम्ममा तपाईँले यो संविधानलाई कार्यान्वयन गर्न सक्नु भएन, निर्वाचन गर्न सक्नु भएन भने फेरि मुलुकमा अर्को अडचन आइपर्ला, म रहन्छु रहन्न भन्ने त्यस्तो कुनै चेत छैन कि ओभर कन्फिडेन्स छ?
एउटा चाहिँ के छ भनेदेखि हामी दलहरूले मिलेर गरेपछि त जे गरे पनि भइहाल्छ भन्ने प्रक्रिया र पद्धतिलाई ब्रेक गर्ने एउटा त्यो मानसिकता उहाँहरूको भित्रमा छ।
जे पनि भइहाल्छ। अनि यस्ता कुरामा चाहिँ फेरि दलहरू मिल्छन् है।
एउटा किन मिल्नुहुन्छ भनेदेखि सबै त्यही जहाजमा त्यो प्वाल परेको जहाजमा चढिरहनु भएको छ।
ओके।
जबसम्म अरू डुब्छ मतलब छैन, जब उहाँहरूलाई रियलाइजेसन हुन्छ कि अब हामी सबै डुब्ने भयौँ भनेपछि चाहिँ अनिखेर अन्तिममा उहाँहरू चाहिँ त्यो प्रक्रिया र पद्धति बाहिर गएर झ्याप्प मिल्दिनुहुन्छ, अनिखेर म्याजिक गरिदिएर अहिले हामीले कल्पना नगरेको कुराहरू पनि हुन सक्दछ।